अर्बनाइजेसनको विकास एकदम धेरै भएपछि यहाँको एउटा संरचना, सोसाइटीको संरचनामा नै परिवर्तन आयो र परिवर्तन आउँदा तपाईँको अरू एरियामा आयो। पहिला तपाईँको पेन्टिङबाट सुरु भयो। पेन्टिङमा के भयो भन्दाखेरि जस्तै मानिसहरूले पहिला पेन्टिङ चाहिँ एब्स्ट्र्याक्ट चिजमा गरिन्थ्यो, तर पछिल्लो समयमा आउँदा उनीहरूले के गर्न लागे भन्दा समाजमा देखिएका घटनाहरू जस्तो देखिन्छ त्यस्तै कुरालाई पेन्टिङमा उतार्न लागे। र त्यसपछि अर्को फिक्सन भनेको घटनाक्रममा चाहिँ समाजमै घटेका घटनालाई पनि फिक्सनले चाहिँ समावेश गर्न लाग्यो र यसको प्रभाव कहाँ पर्यो भन्नुहुन्छ भन्दा फिलोसफीमा पर्यो। र फिलोसफीमा पनि यो विलियम जेम्स र जोन ड्युई भन्ने व्यक्तिहरूले फिलोसफीमा विशेष कन्ट्रिब्युसन गरेका छन्। त्यो फिलोसफीमा कन्ट्रिब्युसन भनेको पहिलाको फिलोसफी चाहिँ तपाईँको कि त नेचुरल ल भने जस्तो कि त थियोलोजीमा आधारित थियो, कि त नेचुरल ल अफ नेचरसँग गाइडेड थियो, भनेको हरेक चिजमा नेचुरल आस्पेक्टसँग गाइडेड थियो, कि त सोसियोलोजिकलसँग गाइडेड थियो। अर्थात् त्यो अलि त्योभन्दा अगाडिको फिलोसफी भनेको अलि नबुझिने विषयवस्तु मात्र फिलोसफी हुन्छ भन्ने मान्यता राखिन्थ्यो। त्यो मान्यतालाई ती दुईजना व्यक्तिहरूले चिरिदिए। हुँदैन, फिलोसफी भनेको पनि हुँदै नभएको चिज, बुझिँदै नबुझिने चिज होइन। फिलोसफी भनेको सबैभन्दा सजिलो विषयवस्तु हो, सजिलोसँग बुझ्न सक्ने विषयवस्तु हो भन्ने कन्सेप्ट चाहिँ जोन ड्युई र विलियम जेम्स भन्ने व्यक्तिले ल्याएर उनीहरूको प्रभाव चाहिँ पहिलो सन्दर्भमा हाम्रो जस्टिस होम्सले चाहिँ कानुनमा प्रयोग गरे। ब्याकग्राउन्ड यसको ब्याकग्राउन्डमै यही नै हो। र जस्टिस होम्सको लाई चाहिँ हामीले अमेरिकन रियालिजमको फादर मान्छौँ हामीले। र अर्को ब्याकग्राउन्डमा भन्दाखेरि सोसियोलोजिकल स्कुलसँग थोरै यसको कनेक्सन छ। सोसियोलोजिकल स्कुलमा थोरै कनेक्सन भन्दा कस्तो भन्नुहुन्छ भन्दा जस्तै left wing of the sociological school भन्ने एउटा कन्सेप्ट पनि रियालिजम स्कुललाई दिइएको छ। किन लेफ्ट विङ भन्ने होला? जस्तै हामीले कतिले बुझ्छौँ भन्दा left wing of the sociological school भनेर कार्ल मार्क्सको फिलोसफीलाई किन राखिएन, तर किन रियालिजमलाई चाहिँ लेफ्ट विङ भन्यो भन्ने ब्याकग्राउन्ड चाहिँ यहाँनिर राख्नुपर्छ। तर वेस्टर्न ट्रेडिसन अन्तर्गत चाहिँ मार्क्सिस्ट थटलाई चाहिँ सोसियोलोजिकल ब्याकग्राउन्डकै एउटा पाटोको रूपमा हेरिन्छ, छुट्टै क्याटेगोरीमा राख्दैनन् उनीहरूले। र अर्को ब्याकग्राउन्ड चाहिँ के छ भन्दा सोसियोलोजिकल स्कुलमा पनि तिनवटा धार देखा परे। सुरुको धार भनेको फङ्सनल आस्पेक्टको धार, अर्थात् चाहिँ लले सोसाइटीमा कसरी काम गर्छ भन्ने धार। र दोस्रो धार भनेको चाहिँ फेरि तपाईँको चाहिँ टेक्नोलोजी बेसबाट चाहिँ आएको धार देखा पर्यो र भनेको यो लको डोमिनेसन होइन कि सोसल फेनोमेननको डोमिनेसन, सोसल प्र्याक्टिसको डोमिनेसन र भन्ने कुरा चाहिँ दोस्रो धारमा आयो। र तपाईँहरूले त्यो अर्लिचलाई पनि हेर्नु भएको छ। वास्तवमा रियालिजमको कन्सेप्ट पहिला ल्याउने त अर्लिच हुन्। सुरुमा अर्लिच हिस्टोरिकल स्कुलमा थिए, हिस्टोरिकल स्कुलको कन्सेप्टलाई पछि उनले रिजेक्ट गरे र रिजेक्ट गरेपछि अर्लिचकै कन्सेप्टले चाहिँ उनले के भने भन्दा discovery of the law, what is law भन्दा डिस्कभरी अफ the ल भनेर अर्लिचले भनेको देखिन्छन्। तर हुन त अब अर्लिच भनेको कम्प्लिट रियालिजममा किन परेनन् भन्दा उनले पनि समाजमा छरिएर रहेका विभिन्न कस्टम, ट्रेडिसन, रिसर्च इत्यादिलाई एकै ठाउँमा समावेश गर्न सकिन्छ भन्ने कारणले अर्लिचलाई रियालिजममा राखेन। तर रियालिजमको बेसिक थट डेभलपमेन्ट गर्न अर्लिचको थटले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। हाम्रो यसको ब्याकग्राउन्डमा त्यही छ। अब रस्को पाउन्ड सोसियोलोजिकल स्कुलका फिलोसोफर, त्यही पनि तपाईँको रियालिजमको थट ल्याउनको लागि रस्को पाउन्डको पनि अलिकति त्यहाँनिर कन्ट्रिब्युसन छ। किन त्यस्तो होला भन्दाखेरि जसरी रस्को पाउन्डले तपाईँको यो तिनवटा कन्सेप्ट, एउटा balancing of the interest or social engineering, त्यसमा चाहिँ लको डोमिनेसन भन्छ। तर फेरि सोसाइटीमा नयाँ नयाँ इन्ट्रेस्ट आउँछ, नयाँ नयाँ इन्ट्रेस्ट चाहिँ अदालतले पनि हाल्नुपर्छ है भनेर उनले जुन धारणा दिए नि, त्यो अदालतको रोल चाहिँ जुन सोसियोलोजिकल कन्सेप्टमा उनले इन्क्लुड गरेका कारणले रियालिजमको बेसिक थट तयार गर्न रस्को पाउन्डले पनि सहयोग पुर्याए। यो चाहिँ किनकि कुनै पनि फिलोसफी, कुनै पनि ब्याकग्राउन्ड भनेको आजको आजै आउने विषय होइन, त्योभन्दा पहिल्यै आएका केही विषयसँग अन्तर्सम्बन्ध रहेको देखिन्छ। र रियालिजमको एउटा थट चाहिँ त्यहाँनिर आएर अर्को तेस्रो धार सोसियोलोजिकल स्कुलमा के देखा पर्यो भन्नुहुन्छ भन्दा एम्पिरिसिजम अर्थात् रिसर्च, जुन हामीले अहिले इम्पिरिकल रिसर्च भनेर पढिराखेको हुन्छौँ। अनि त्यो सोसियोलोजिकल स्कुलमा नै रिसर्च गर्ने, रिसर्चका कुरा चाहिँ अब लमा हाल्नुपर्छ भन्ने अवधारणा सुरु भयो।
र यही अवधारणाको अन्तिम रूप भनेको रियालिजम, किनकि एम्पिरिकल धार जुन समातेको छ अध्ययन अनुसन्धान गर्ने, अध्ययन अनुसन्धानबाट आएको विषयवस्तु कानुनमा हाल्नुपर्छ भन्ने जुन धारणा ल्यायो त्यो धारणा भनेकै रियालिजम स्कुलको ब्याकग्राउन्ड हो। र अब त्यही कारणले यसलाई left wing of the sociological school भनेको कारण पनि यही धार हो। किनकि सबै विषय फेरि रियालिजमको अर्को थट के हो भन्दा यसले त लजिकल कन्सेप्ट, हामीले पहिला भनेको डिडक्सन एप्रोचको जुन कन्सेप्ट छ नि एनालिटिकल स्कुलको, त्यसको धार कम्प्लिटली रिजेक्ट गर्छ, मान्दैन। के यो भनेको के हो भन्दाखेरि डिडक्सन एप्रोच भनेको के हो भन्दाखेरि कुनै पनि एउटा कानुनमा एउटा प्रोभिजन हुन्छ नि, त्यो प्रोभिजन चाहिँ भोलि आउने केसमा अप्लाई गर्ने। किनकि डिडक्सन भनेको हामीलाई पहिला एउटा होल नलेज हुन्छ, त्यसपछि त्यो होल नलेजलाई एउटा सानो केसमा अप्लाई गर्नु भनेको डिडक्सन हो। त्यो कारणले त्यही डिडक्सन एप्रोच चाहिँ एनालिटिकल स्कुलमा छ। भनेको पहिले नै कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्थालाई चाहिँ हामीले अर्को केसमा लगेर अप्लाई गर्छौँ, लजिकल्ली त्यसलाई प्रमाणित गर्ने कोसिस गर्छौँ। त्यो कारणले यसलाई डिडक्सन भन्ने। त्यो डिडक्सन एप्रोचलाई रियालिजम स्कुलले मान्दै मान्दैन, किनकि त्यो फेरि मान्दै मान्दैन भनेको मतलब चाहिँ एनालिटिकल स्कुललाई ठाउँै दिँदैन भनेको होइन। फेरि रियालिजम स्कुलले के गर्छ भन्दाखेरि जस्तै त्यो धार पनि समावेशी हुनसक्छ, यदि अदालतले त्यो कुरा लागू गरिदियो त्यो कानुन हुन्छ। अदालतले जस्तै त्यो पहिल्यै पार्लियामेन्टले बनाएको कानुन स्ट्याचुटरी ललाई अप्लाई गर्दैन भने त्यो कानुन हुँदैन, तर त्यहाँनिर लागू गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। र यसको मतलब एनालिटिकल स्कुलका कुनै पनि प्रोभिजन लागू हुँदैन भनेको होइन, सोसियोलोजिकल स्कुलको कुनै पनि प्रोभिजन लागू हुँदैन भनेको होइन, तर के भनेको भन्दा ती विषय लागू गर्न पनि सक्छ अदालतले, नगर्न पनि सक्छ। यदि गर्यो त्यो कानुन भयो र यदि गरेन त्यो कानुन हुँदैन। रियालिजमको धार भनेको यही धार छ। अर्को दोस्रो धार, त्यसो भए रियालिजम स्कुलले हिस्टोरिकल स्कुलको कन्सेप्टलाई मान्छ त? त्यो पनि मान्दैन। जस्तै कस्टम ट्रेडिसन इत्यादि, जस्तै what is ल भन्दा law is the custom tradition, law is not made but found भन्ने कन्सेप्ट हिस्टोरिकल स्कुलको जुन धारणा पनि रियालिजम स्कुलले मान्दैन, किनकि सबै कस्टममा आधारित भएर कोर्टले डिसिसन गर्छ त? कोर्टले त्यो पनि डिसिसन गर्दैन। त्यो कारणले कस्टम ट्रेडिसन पनि वास्तवमा त्यो कोर्टले फेरि कहिलेकाहीँ त्यही विषयलाई लागू गरिदियो भने त्यो कानुन बन्छ, नभए त्यो पनि कानुन बन्दैन। तर अनि अर्को नेचुरल ल पनि यसले मान्दैन। नेचुरल ल हुन त अब ब्रोडली भन्दा दुईवटा स्कुल छन् भनेर पहिल्यै ब्याकग्राउन्डमा यहाँहरूले थाहा पाइसक्नुभयो होला। जस्तो एउटा कि त नेचुरल ल कि त पोजिटिभ, पोजिटिभमा पनि विभिन्न धार छन्, कि त अब ब्रिटिस एप्रोच, ब्रिटिस स्कुल र अरू स्कुल, अब कसरी क्लासिफाई गर्नुहुन्छ त्यसमा भर पर्यो। र रियालिजम स्कुलले नेचुरल लको, विशेष गरी नेचुरल लको धारणा भनेको मेटाफिजिकल छ। त्यसो भए त्यो मेटाफिजिकल भनेको के हो भन्दा जुन कुरा हाम्रो कन्ट्रोलमा रहँदैन नि, हाम्रो कन्ट्रोलभन्दा बाहिर केही चिज छ भन्ने फिलोसफीमा आधारित कन्सेप्ट जसले ल्याउँछन्, हामीले देख्ने हाम्रो फिजिकल बाउन्ड्रीभन्दा बाहिर चिज छ भनेर त्यसको आधारमा जसले नोसन तयार पार्छन् त्यो चाहिँ मेटाफिजिकल हो। त्यस्तो कुरा नेचुरल ल स्कुलमा छ। त्यस्तो नेचुरल ल स्कुलको कुरा चाहिँ रियालिजममा लागु हुँदैन, मेटाफिजिकल इस्युलाई यहाँनिर समावेश गर्न सकिँदैन। र अर्को विषय फेरि रियालिजम स्कुलले भनेको विषय के छ भन्दा त्यसो भए त्यो समाजमा घटेका विभिन्न घटना र मोरालिटीका इस्यु र कानुनबिच अन्तर सम्बन्ध छ, तर अन्तर सम्बन्ध हुँदाहुँदै पनि हामीले कानुनको फिलोसफीमा चाहिँ मोरालिटीलाई हालिदियौँ भने के हुन्छ भन्दा त्यसले कानुन बुझ्न सकिँदैन। किनकि कानुन बुझ्नको लागि अब हामीले ल र मोरालिटीलाई दुई भागमा लगाउनुपर्छ, ल छुट्टै अध्ययन गर्नुपर्छ, मोरालिटी छुट्टै अध्ययन गर्नुपर्छ। यो धारणा पनि रियालिजम स्कुलको धारणा हो। र अब हामीले समग्रमा के भन्न सक्छौँ भन्दा रियालिजम स्कुलको थट भनेको योभन्दा अगाडिका स्कुलले जुन जुन कन्सेप्ट ल्याए त्यो कन्सेप्टको एब्सोल्युट अस्तित्वलाई स्वीकार गर्दैन। यदि योभन्दा अगाडिका थटहरू चाहिँ अदालतले समावेश गरिदियो भने त्यो कानुन भयो। र फेरि कानुन भनेको एउटा इस्युमा त्यो विषय तपाईँ नजिरको कुरा हुन त हामी सोर्सेस अफ लमा पनि थोरै कुरा गर्छौँ। नजिरका विषय कहाँबाट आउँछ भन्दा त्यो कल्पना गर्छ एनालिटिकल स्कुलले, रियालिजम स्कुलले नजिरको कल्पना गर्दैन। किनकि नजिर भनेको पनि डिडक्टिभ एप्रोचबाट आयो, एकदम फर्मालिजम भनेको फर्मल एप्रोचलाई त्यसले स्वीकार गर्छ, रियालिस्ट स्कुलले फर्मालिजम भनेको स्वीकारै गर्दैन। किन भन्दा यसको अर्को ब्याकग्राउन्ड पनि छ, जस्तै society changes faster than law. ल आज बनाइयो तर हामीले त्यो ललाई अब 5 वर्ष 10 वर्षपछि लागू गर्नुपर्ने हुनसक्छ।
र कतिपय प्रोभिजनहरू त्यसमा एमेन्डमेन्ट गर्दा गर्दै पनि सबै चेन्ज भएको चेन्जिङ सोसाइटीका इन्भाइरोमेन्टहरू त्यो कानुनमा समावेश गर्न सकिँदैन। त्यो कारणले गर्दा अनालिटिकल फर्मल स्कुलका प्रोभिजनहरू त्यहाँनिर लागू गर्नु हुँदैन र त्यो गर्नै सकिँदैन, किनकि हामीले सोसाइटीमा धेरैवटा विषय छ। अन्तिममा डिस्प्युट सेटलमेन्ट मुख्य लको काम हो र त्यो लको मुख्य काम भनेको अहिले बनाएको कानुनले पछि 10 वर्षपछिको इन्भाइरोमेन्टलाई कन्ट्रोल गर्नै सक्दैन। त्यो कारणले यो सोसियोलोजिकल स्कुलले फर्मालिजम एप्रोचलाई मान्दैन। र अब यही विषयबाट अब यहाँ दुईवटा अर्को धार छ। जस्तै त्यसो भए रियालिजममा पनि किन दुईवटा धारा आएछ, एउटा अमेरिकन बेस अर्को स्क्यान्डिनेभियन। यो चाहिँ एक किसिमको आइडियोलोजिकल क्ल्यास हो। जस्तै तपाईँको अमेरिकन इकोनोमी केबाट गाइडेड छ, क्यापिटलिजम, तर युरोपियन पनि क्यापिटलिजमबाटै गाइडेड छ। तर हुँदाहुँदै पनि युरोपियन क्यापिटलिजम सोसलिस्ट एप्रोचबाट गाइडेड छ भनेको चाहिँ तपाईँको सोसल वेलफेयरमा बेस भनेको फेरि सोसलिस्ट भनेर कार्ल मार्क्सको फिलोसफीबाट गाइडेड भने होइन। जस्तै कतिपय प्रोभिजनहरू चाहिँ सोसल वेलफेयरबाट गाइडेड बेसी छ र त्यहाँनिर पनि युरोपियन कन्ट्री के चाहन्छन्, आफ्नै फिलोसफी चाहिँ विश्वमा अस्तित्वमा आओस् भन्ने उनीहरू चाहन्छन् र त्यो गर्दा स्क्यान्डिनेभियनहरूले छुट्टै धार देखाए। भनेको अर्को चाहिँ अमेरिकनहरूले के गरे भन्दा होइन, स्क्यान्डिनेभियन भन्दा पनि आफ्नो आफ्नो आइडियोलोजिकल सुप्रिमेसी देखाउन उनीहरूले अमेरिकन धार भनेर अर्कै धार विकास गरेका हुन्, तर दुइटै रियालिस्ट अन्तर्गत परे। तर डिफ्रेन्स के छ भन्दा अमेरिकन रियालिजम सबै लयर हुन् वा तपाईँको जजेसहरू हुन् अमेरिकन रियालिजम, तर स्क्यान्डिनेभियन रियालिजमका व्यक्तिहरू कुनै पनि लयर छैनन्, कुनै पनि जज छैनन्, सब फिलोसोफर हुन्। अनि अर्को विषय जस्तै अमेरिकन रियालिजमले चाहिँ तपाईँको फर्मालिजमलाई विशेष गरी रिजेक्सन गर्यो, अघि भनेका विषय धेरै फर्मालिजमलाई रिजेक्सन गर्यो, तर स्क्यान्डिनेभियनले मेटाफिजिक्सलाई चाहिँ विशेष गरी रिजेक्सन गर्यो, भनेको नेचुरल ललाई विशेष गरी रिजेक्सन गर्यो। अर्को डिफ्रेन्स तपाईँको के छ भन्दा अमेरिकन रियालिजम इन्टरडिसिप्लिनरी एप्रोच हो। हुन त अब यहाँहरूलाई थाहा छँदैछ, एउटा तपाईँको इन्टरडिसिप्लिनरी, अर्को मल्टिडिसिप्लिनरी, अर्को स्पेसलाइजेसन। जस्तै यहाँनिर विश्वको यही धारमा अमेरिकन रियालिजमले के भन्छ भन्दा एउटा विषयको मात्र जानकारी भएर त्यो व्यक्तिले सबै विषयको जानकारी रहन्छ भन्ने मान्यता राख्नु हुँदैन, किनकि हाम्रो सोसाइटीमा एउटा विषयको सम्बन्ध अर्को विषयमा अत्याधिक रूपमा रहेको हुन्छ। फेरि इन्टर भनेको दुईवटा, कम्तीमा दुईवटा बिचको रिलेसन इन्टरडिसिप्लिनरी हुन्छ र मल्टिडिसिप्लिनरी भनेको एउटैको चार पाँचवटा विषयसँग सम्बन्ध हुनसक्छ। भनेको हामीले ब्रोड भन्दा त अहिले हाम्रा जति पनि डिसिप्लिनहरू छन् एकअर्कामा अन्तर सम्बन्धित नै भएको हुन्छन् र कानुनलाई पनि त्यही अन्तर सम्बन्ध इन्टरडिसिप्लिनरी वा मल्टिडिसिप्लिनरी एप्रोचबाट हेरिनुपर्छ भन्ने चाहिँ अमेरिकन रियालिस्टको धारणा हो। तर यो धारणामा केही कुरा बोल्दैन स्क्यान्डिनेभियन रियालिस्टहरू। र अर्को विषयमा चाहिँ फेरि यसको चाहिँ अमेरिकन रियालिजम चाहिँ फिलोसफी होइन, साइन्स हो, तर फेरि यता स्क्यान्डिनेभियनहरूको चाहिँ धेरै फिलोसफिकल छ। उनीहरूले मेटाफिजिकल विषयवस्तु हुँदैन भन्छन्, तर भन्दा भन्दै उनीहरू कहाँ पुग्छन् भन्दा फेरि खोज्दै जाँदा उनीहरू पनि मेटाफिजिकल विषयमा नै पुग्छन्। र यी चाहिँ यो अमेरिकन मेटाफिजिकल स्केप्टिक्स भन्छौँ हामीले। जस्तै अमेरिकन रियालिस्टहरू मल्टिडिसिप्लिनरीका कन्सेप्ट, फर्मालिजमको रिजेक्सन, तर अनि स्क्यान्डिनेभियनको फिलोसफी भनेको मेटाफिजिक्स भनेकै यो बाहिरको केही चिजहरूले हाम्रो फिलोसफीलाई गाइडेड गर्छ भन्ने कन्सेप्ट त्यहाँनिर राख्छन्। त्यो कन्सेप्टलाई चाहिँ होइन, त्यो कुरा प्रमाणितै गर्न सक्दैन, त्यो इमोसन मात्रै हो भनेको। अब त्यसरी दुईवटा रियालिजमलाई एक एक शब्दमा डिफाइन गर्दा कसरी डिफाइन गर्न सक्छौँ भन्दा अमेरिकन रियालिजमले ब्रोड रूपमा भन्न खोजेको विषय के हो, what is law? ल भनेको law is the practices of the court, simple सेन्समा सबैको तपाईँहरूले जुनसुकै फिलोसफर अमेरिकन रियालिजममा पर्ने फिलोसफरहरू छन्, जुरिस्टहरू छन्, त्यसमा हामीले यो शब्द हालिदिँदा जहाँ पनि फिट हुन्छ। जस्तै के हो भन्दा अमेरिकन रियालिजमको धारणा चाहिँ कानुन जस्तै अदालतले जे निर्णय गर्छ त्यो केसको लागि त्यो कानुन हो, तर अर्को केसको लागि त्यो कानुन हुँदैन। अर्को केसमा अर्कै किसिमको डिसिसन दिन सक्छ, अर्कै किसिमको भर्डिक्ट दिन सक्छ। त्यो कारणले अदालतले जे डिसिसन दिन्छ त्यो दिएको विषय नै कानुन हो भन्ने कन्सेप्ट चाहिँ अमेरिकन रियालिजमको धार हो। र स्क्यान्डिनेभियन रियालिजमको धार के हो भन्दा यो प्र्याक्टिसेस अफ the कोर्टमा त्यो छुँदैन। यहाँनिर what is ल भन्दा law is the stimuli of the psychology भनेको तपाईँको धारणा मात्रै हो। तपाईँको धारणा भनेको जस्तै भनौँ न, त्यहाँनिर ट्राफिक छ भने हामीले ट्राफिक नियम केही हदसम्म पालना गर्छौँ, यदि त्यहाँनिर ट्राफिक छैन भने मान्दैनौँ। किनकि स्टिमुली अफ साइकोलोजी भनेको हाम्रो माइन्डमा चाहिँ केही कुराले उत्प्रेरित गर्छ नि गर्न वा नगर्न, कानुन त्यति हो। जस्तै हामीले यही कुरा भनौँ न, कुनै पनि कानुन छ, त्यो कानुनलाई चाहिँ फोर्सले गाइड गर्दै हामीले त्यसलाई मान्छौँ, फोर्स छैन भने हामीले मान्दैनौँ। पछि हुन त यिनीहरूको फिलोसफर वाइज हामी कुराकानी गर्छौँ, तर दुइटाको यो डेफिनेसनले पनि डिफ्रेन्स देखाउँछ। अमेरिकन रियालिजमले law is the practices of the court, Scandinavian रियालिजमले law is the stimuli of the psychology भनेको हाम्रो केवल मेन्टल विषयवस्तु मात्रै हो कानुन, केही होइन। त्यहाँ जस्तै केही कुरा चाहिँ तपाईँले कसैले यो कानुन छ भन्दा हामीले मान्दैनौँ, त्यही विषय भनौँ न, पार्लियामेन्टले सब पास गर्छ, त्यसपछि प्रेसिडेन्टले चाहिँ त्यसलाई सिग्नेचर गर्दैन भने त्यो कानुन हुँदैन। तर त्यही ठाउँमा त्यही व्यक्ति एउटा व्यक्तिले गरेको सिग्नेचरको आधारमा त्यसलाई हामीले कानुन मानिदिन्छौँ। डिफ्रेन्स केही छ त? त्यो पासै नगरी पहिले लागू गरिदिए भए हुन्थ्यो नि, त्यो पनि गर्दैन। त्यो कारणले उनीहरू रियालिस्टमा परे, उनीहरूले यथार्थताको कुरा गरे नि त। जस्तै हामीले चाहिँ यो भनेको सबै के के प्रोसेसबाट हाम्रो माइन्डलाई गाइड गर्ने विषयवस्तु मात्रै हो, त्यो हामीले त्यही कुरालाई चाहिँ फोर्स छ भनेर हामीले कानुन छ भनेर मानिदिएको हो भन्ने यो दुईवटाको डिफ्रेन्स यहाँनिर आयो। अब यतातिर अमेरिकन रियालिजमका फिलोसोफर पहिला हामी यता कुरा गरौँ। अमेरिकन रियालिजमको मुख्य कन्सेप्टमा को हो भन्दा जस्टिस होम्स, जस्तै फाउन्डिङ फादरै हुन् र उनले वास्तवमा भन्दा जोन ड्युई र विलियम जेम्सको कन्सेप्टलाई चाहिँ लमा अप्लाई गर्दै र उनले पहिलो नम्बरमा उनले के भन्छन् भन्दाखेरि जस्तै what is ल भनेर डिफाइन गर्दा जस्टिस होम्सले के भन्छन् भन्दाखेरि पहिलो नम्बरमा ल भनेको चाहिँ उनले चाहिँ लिगल प्रोफेसन हो, तपाईँका ल चाहिँ कसले काम गर्ने विषयवस्तु हो, लयरले वा जजले जे काम गर्छन् त्यो विषय ल हो, र दोस्रो नम्बरमा लजिक हो। अब यहाँनिर हामीले एउटा के चाहिँ भन्नु हुँदैन भन्दा त्यही कारणले होम्सले अनालिटिकल स्कुलको कन्सेप्टलाई कम्प्लिट रिजेक्सन गरेका होइनन्, लजिकलाई त्यहाँ हाले, तर लजिक सबै थोक होइन। डिडक्सन चाहिँ अप्लाई गर्न सक्यो कानुनमा, तर त्यो सफिसियन्ट छैन। यसको कारण जस्टिस होम्स के भन्छन् भन्दा हामीसँग अहिले कानुन बनेको छ नि, जस्तै हाम्रोमा 200-300वटा ऐनहरू छन्, 200-300वटा ऐनले हाम्रो सोसाइटीमा भएका सबै प्रिन्सिपल अर्थात् ती सबै बिहेभियरलाई कन्ट्रोल गर्न सक्छ त त्यो सक्दैन। हामीसँग भएका कानुन अत्यन्त थोरै छन्, अत्यन्त थोरै भएको कारणले हाम्रा सोसाइटीका सबै विषय यसले कभर गर्नै सक्दैनन्, त्यो कारण त्यो कानुन सफिसियन्ट छैन। त्यसबाट हामीले दिने लजिकको आधारमा दिने निर्णय पनि सफिसियन्ट छैन। र अब यसको लागि के चाहियो भन्दा अदालतले चाहिँ फ्री रूपमा जुन सोसल चेन्ज भएको हुन्छ त्यो चेन्जिङ सिचुएसनलाई चाहिँ इन्क्लुड गरेर डिसिसन दिन्छ। कानुन भनेको त्यो हो र वास्तवमा अदालतले गर्ने डिसिसनै कानुन हो। तर यसको मतलब जस्टिस होम्सले पनि के भन्छ भन्दा त्यहाँ अदालतले पनि डिसिसन गर्ने त प्रक्रिया छ नि, जस्तै जजहरू त्यहाँनिर हुन्छन्, अब जजको साथसाथमा त्यहाँ पनि बहस हुन्छ, बहस गर्दा पनि त्यसको रियालिटी दुवै पक्षले चाहिँ त्यहाँ प्रस्तुत गरेका हुन्छन्। त्यो हुँदा हुँदा त्यहाँको रियल विषयवस्तु त्यहाँनिर आउने गर्छ र त्यही फ्याक्चुअल विषयवस्तु। अनि अर्को विषयमा हामीले भन्दा जस्टिस होम्स पनि रुल स्केप्टिक्स हुन्। त्यो रुल स्केप्टिक्स भनेको के हो भन्दा रुल लागू हुन पनि सक्छ नहुन पनि सक्छ भनेर हामी डाउटफुल हुन्छौँ नि। कुनै पनि कसैले प्रस्तुत गरेको विषयमा डाउट दिनु भनेको रुल स्केप्टिक्स हो। हुन त तपाईँले अनालिटिकल स्कुलको एफएलए हार्टलाई पनि रुल स्केप्टिक्स भन्नुहुन्छ ओपन टेक्स्चरको सम्बन्धमा, त्यो हामीले यहाँ जोड्दैनौँ होइन। अब यहाँनिर यसको साथसाथमा चाहिँ जस्तै अर्लिस पनि वास्तवमा रुल स्केप्टिक्स हुन्, किनकि रुल पूर्ण हुँदैन, सोसाइटीका अरू विषय लागू गर्नुपर्छ भन्ने विषय उनले पनि त्यहाँ ल्याएका छन्। तर यहाँनिर भन्दा अमेरिकन रियालिजममा पनि हामीले तिनवटा फिलोसफरहरू विशेष गरी जस्टिस होम्स अनि ग्रे र ग्रे रुल लेभलिङ रुल स्केप्टिक्स हुन् भने जुन फ्याङ भन्ने अर्का व्यक्ति छन्, फ्याङ भनेको चाहिँ फ्याक्ट स्केप्टिक्स हुन्। अमेरिकन रियालिजममा पनि दुईवटा धार, तर ब्रोडमा अनि अमेरिकन रियालिजमको अर्को क्यारेक्टरिस्टिक्स पनि रुल स्केप्टिक्स रहेछ। रुल स्केप्टिक्स भनेकै रुल लागू हुन पनि सक्छ न र फ्याङ त्यस फ्याक्ट स्केप्टिक्स, रुल स्केप्टिक्स र फ्याक्ट स्केप्टिक्स भने कहिलेकाहीँ त्यो अब्जेक्टिभ्समा हामीलाई आउन सक्छ।
यो फ्रेङ्क पनि रुल
त्यसको म पछि कुरा गर्छु। जस्तै फ्याङ्कलाई हामीले फ्याक्ट स्केप्टिक्स, अनि जस्तै Frank is not only rule skeptics but also fact skeptics हामीले भन्दा चाहिँ त्यसरी लेख्नुपर्छ।
फ्रेङ्क चाहिँ
तर अब्जेक्टिभ क्वेसन आउँदाखेरि चाहिँ तपाईँहरूलाई फ्याक्ट स्केप्टिक्सै भनेर आउँछ फ्याङ्कलाई, किन भन्दा उनले चाहिँ रुल पनि मान्दैनन्, फ्याक्ट पनि मान्दैनन्। हामी उनकै कन्सेप्टमा अहिले क्लियर गरेपछि त्यो क्लियर हुन्छ हामीलाई। त्यो कारणले यहाँनिर रुल जस्टिस होम्स पनि रुल स्केप्टिक्स हुन्, भनेको रुलका सबै प्रोभिजन लागू हुँदैनन्, लजिकका सबै विषयवस्तु त्यहाँनिर लागू हुँदैनन्। र अनि जस्टिस होम्स अर्को विषय के भन्छन् भन्दा एउटा म्यासाचुसेट्सको एउटा व्यक्ति जस्तै त्यसलाई चाहिँ मुद्दा पर्यो, तपाईँको वकिल खोज्दै ऊ किन आउँछ भन्दा मलाई यो के प्रक्रियाबाट कुन अदालतमा कारवाही हुन्छ भनेर ऊ आउँदैन। उसले वकिलकोमा कन्सल्ट गर्दा काउन्सिलिङको लागि किन आउँछ भन्दा मलाई यसबाट भोलि कस्तो निर्णय हुनसक्छ भनेको भोलिको दिनमा चाहिँ के पनिसमेन्ट हुनसक्छ, भोलि उसले अल्टिमेट कन्सिक्वेन्सेस खोज्छ। त्यो कारणले रियालिजम स्कुलले पनि समग्र कानुनी प्रक्रियाको इफेक्ट खोज्छ र त्यो कारणले यहाँनिर चाहिँ कन्सिक्वेन्सेसको विषयलाई चाहिँ आधार मानेर हेरिनुपर्छ भनेर जस्टिस होम्सले ल्याउँछन्। त्यसलाई ब्याडम्यान कन्सेप्ट भनेको एउटा अपराधी आएपछि उसले के जब प्रक्रियामा जान्छ, प्रक्रियामा गरेपछि भोलि अल्टिमेट रूपमा मलाई कारवाही कस्तो हुने हो भन्ने कुरा उसले जान्न खोज्छ, के के प्रोसेस छ उसलाई मतलब हुँदैन। त्यो कारणले कानुनले अब के हेर्नु पऱ्यो भन्दा तपाईँको कन्सिक्वेन्सेस खोज्नु पऱ्यो त्यहाँनिर। र यसको साथसाथमा जस्टिस होम्सले पनि मोरालिटीका विषयवस्तुलाई मान्दैनन्। मोरालिटीले भनेको नेचुरल लबाट जुन गाइडेड भएको मोरालिटी छ त्यसले रियालिजममा स्थान पाउनु हुँदैन भन्छन् त्यहाँनिर। र अर्को विषय जस्तै उनीले अर्को एम्पिरिकल कन्सेप्ट,
सर, यो ब्याडम्यान कन्सेप्ट भनेर एकचोटि भन्नु।
ब्याडम्यान कन्सेप्ट भनेकै जस्तै कुनै पनि एउटा व्यक्तिलाई मुद्दा पऱ्यो भने जसले त्यसको डिफेन्ड गर्छ नि, डिफेन्ड गर्ने मान्छे किन आउँछ भन्दाखेरि वकिलसँग किन कन्सल्ट गर्छ भन्दा उसलाई भोलि कस्तो कारवाही हुनसक्छ त्यो कुरा बुझ्न खोज्छ, त्यो बाहेकका बिचका कुनै पनि प्रक्रिया उसले खोज्दैन। भनेको भोलिको रूपमा अल्टिमेट प्रभाव खोज्ने हो उसले, अल्टिमेट कन्सिक्वेन्सेस परिणाम खोज्ने हो। त्यही खोज्नको लागि ऊ आउने कारणले चाहिँ हजुर हो त्यही भने हो ब्याडम्यान कन्सेप्ट।
कानुनले दोषीको आँखाबाट हेर्नुपर्छ भन्ने कानुनले दोषीको आँखाबाट हेर्नुपर्छ।
त्यही कारणले विषयवस्तु अब उनको क्रिटिसिजममा अर्का ट्वाइनिङ भन्ने व्यक्तिले छन्, तर उनले चाहिँ के भने दिन त दिए, तर कन्सेप्ट दिँदा दिँदै पनि उनको कन्सेप्ट अप्लाई गर्न सकिँदैन, किनभने प्रोसिड्युरल लको कारणले। हामीसँग त फेरि सब्सटेन्सियल ल मात्र हुँदैन, अर्थात् चाहिँ अदालतको ऊले डिसिसन गर्ने प्रक्रिया मात्र हुँदैन, प्रोसेसका कुराहरू पनि हुन्छन्। जस्तै अब सिभिल प्रोसिडियर, क्रिमिनल प्रोसिडियरका कुराहरू हुन्छन्। यी विषयलाई चाहिँ ध्यानै नदिकन चाहिँ क्रिमिनल लको आईबाट मात्रै हेऱ्यो भनेर पनि उनले क्रिटिसिजम गर्छन् जस्टिस होम्सलाई। र जस्टिस होम्सले मोरालिटीको कन्सेप्टलाई पनि लमा हाल्नु हुँदैन, यो छुट्टै विषयवस्तु हो भन्ने कुरा त्यहाँनिर राख्छन्। र जस्टिस होम्सले थपेको अर्को विषय के हो भन्दा यो इम्पिरिकल एप्रोचबाट हेरिनुपर्छ। इम्पिरिकल एप्रोच भनेकै तपाईँको रिसर्च हो, तपाईँको सबै बुझ्ने कन्सेप्ट सोसल फ्याक्टलाई त्यहाँनिर समावेश गर्ने विषयवस्तु हो। र इम्पिरिकल एप्रोचलाई चाहिँ त्यहाँनिर सहभागी गरेपछि उनले के भन्छन् भन्दा एउटा व्यक्ति वास्तवमा लयर बन्नको लागि उसलाई इकोनोमिक्सको पनि कम्प्लिट जानकारी हुनुपर्छ, उसलाई टेक्नोलोजीको पनि कम्प्लिट जानकारी हुनुपर्छ। यसको लिङ्क पछिल्लो फिलोसफरमा देखिन्छ। त्यो कारणले अब जस्टिस होम्सको कन्ट्रिब्युसन के रहेछ, उनले फाउन्डिङ फादर र अमेरिकन रियालिजमको एउटा कन्सेप्ट तयार पारे र हुन त उनलाई जज बनेको लामो अनुभव छ, 30 वर्षको अनुभवपछि उनले यो कुरा बाहिर निकालेका हुन्। जस्तै भन्दा त्यही व्यक्ति 1-2 वर्ष काम गरेका व्यक्तिले निकाल्दा त्यति मान्छेले मान्यता दिँदैनन्, तर त्यही व्यक्ति लामो एक्सपिरियन्स लिएर ऊ निस्केर दिएको विषयवस्तुमा त्यो मान्छेमा चाहिँ अथेन्टिक पनि भएर उनको चाहिँ त्यो 30औँ वर्षको जुन अनुभवले चाहिँ जुन यो कन्सेप्टलाई चाहिँ तयार पारेका हुन् र उनले प्र्याक्टिकल्ली निर्णय गर्दा जे प्रक्रिया देखे त्यो प्रक्रियालाई नै वास्तवमा फिलोसफीको रूपमा यहाँनिर दिए। हुन त अघि नै मैले भने अमेरिकन रियालिस्टले आफू फिलोसफर भन्दैनन्, आफू साइन्टिस्ट भन्छन्। त्यो कारणले उनले पनि टेक्नोलोजीको जानकारी हुनुपर्छ, इकोनोमिक्सको जानकारी हुनुपर्छ भनेको इन्टरडिसिप्लिनरी कन्सेप्ट हो, मल्टिडिसिप्लिनरी कन्सेप्ट हो। र यति कन्सेप्टबाट र वास्तवमा अनि समग्रमा फेरि जस्टिस होम्सलाई पनि हेर्दाखेरि के रहेछ भन्दा जस्तै law is the practices of the कोर्टै हो। त्यो कारण what is ल भन्दा law is the practices of the court, Justice होम्सको concept यही नै हो। अब दोस्रो नम्बरमा ग्रेको फिलोसफी, तर ग्रेको त त्यति फिलोसफीमा त्यति धेरै हाइलाइट गरेको त पाइँदैन, तर उनले के भन्छन् भन्दा what is ल भन्दा उनले पनि
सर, यो paper rules do not produce certainty भन्नुभयो।
भनेको अघि रुल स्केप्टिक्स भन्यो नि त्यही नै हो। पेपर रुललाई चाहिँ मान्न सकिँदैन, किनकि यसले चाहिँ चेन्जिङ सिचुएसनलाई चाहिँ एक्सेप्ट गर्नै सक्दैन।
भनेको डिल गर्नै सक्दैन। तपाईँको सोसाइटी चेन्ज भएर कहाँ पुगेको हुन्छ त्यो, तर कानुनका विषयवस्तु यथावत हुन्छन्। पेपर रुलमा त अब भनौँ न 10 वर्ष हामीले 2020को मुलुकी ऐनकै कुरा अहिलेसम्म गरिरहेका छौँ। हुन त एमेन्डमेन्ट भएको छ, त्यो अर्को विषयवस्तु, तर त्यो गर्दा त्यो बेला बनाएको सिचुएसनले अहिलेको सिचुएसनलाई डिल गर्न सक्दैन। पेपर रुलको कन्सेप्ट त्यही नै हो। त्यही कारणले यो विषय भनेकै रुल स्केप्टिसिजम हो। रुल त्यो कारणले नमान्ने, त्यसले सर्टेनिटी त्यसको आधारमा यो हुन्छ भन्नै सकिँदैन। एउटा जस्तै लयरले वा जजले चाहिँ तपाईँको यो कानुनमा यो लेखेको छ, त्यो कारणले यो कुरा चाहिँ यो केसमा चाहिँ यो डिसिसन हुन्छ भनेर डिसिसन गर्नै सक्दैन, सर्टेनिटी दिनै सक्दैन। जुन सर्टेनिटी कसले छ भन्छ भन्दा एनालिटिकल स्कुलले छ भन्छ, तर त्यो कुरालाई हुँदैन भनेर यहाँनिर रियालिस्टहरूले भने। हामीले दोस्रोमा ग्रेको कन्सेप्टलाई, ग्रे पनि जस्टिस ग्रे हुन्, उनीले पनि न्यायाधीशको रूपमा काम गरेर उनले पनि उनको चाहिँ थोरैमा वास्तवमा what is law, law is the practices of the court भनेर स्पष्ट धारमा भन्ने व्यक्ति को हुन् भन्दा ग्रे नै हुन्। र उनले भन्छन् अर्को विषय, जस्तै यदि फर्मल लमा पेपर रुलहरू हुन्छ नि, पेपर जस्तै कानुनमा स्ट्याटुटरी लहरू हुन्छ, त्यो ललाई चाहिँ अदालतले पालना गर्दैनन् भने त्यो मरेका शब्द मात्रै हुन्, डेड वर्ड भनेको त्योभन्दा अरू केही हुँदैन, यसको केही प्रतिफल हुँदैन फर्मल ल। त्यो कारणले रिटर्न ल जुन छ, फर्मल ल जुन छ, स्ट्याटुटरी ल जुन छ, त्यो विषयवस्तु कानुन अदालतले लागू गरिदियो, त्यो कानुन भयो, एक्टिभेट भयो, जीवन्तता प्राप्त गर्यो, नभए त्यो सबै मरेका शब्द हुन्, त्यसको केही अर्थ हुँदैन भन्ने कन्सेप्ट चाहिँ ग्रेले ल्यायो। र ग्रेले अरू विषयमा त्यति धेरै केही बोलेका छैनन् र वास्तवमा अमेरिकन रियालिजममा law is the practices of the court भनेर स्पष्ट भन्ने व्यक्ति चाहिँ ग्रे नै हुन्। र अनि यसको साथसाथमा अब अर्का व्यक्ति लेवेलिनको, तर फेरि अमेरिकन रियालिजमको फाउन्डिङ फादर चाहिँ तपाईँको जस्टिस होम्स, तर फेरि अमेरिकन रियालिजमलाई यो हाइट दिने व्यक्ति को हुन् भन्दा लेवेलिन। लेवेलिनको कन्सेप्टमा चाहिँ फेरि तपाईँको what is realism भनेर उनले पहिला डिफाइन गर्छन्। तपाईँको अमेरिकन, उनले भनेको रियालिजम अमेरिकन रियालिजम हो। त्यो अमेरिकन रियालिजममा पहिलो पोइन्टले उनले के भन्छन् भन्दा जस्तै law is not static but in flux भनेको कानुन भनेको तपाईँको स्थायी छैन, यो परिवर्तन भइराख्ने विषयवस्तु हो भनेको। किन भन्दा तपाईँको स्टेटिक मात्रै भयो भने त सोसाइटी स्टेटिक हुनु पर्यो, सोसाइटीका प्रोभिजन स्टेटिक हुनु पर्यो, मान्छेको हरेक विषय स्टेटिक हुनु पर्यो, त्यो भए कानुन पनि स्टेटिक हुन्थ्यो। त्यो नै नभएपछि कानुन त डाइनामिक छ, त्यो चेन्ज भइरहेको छ। पहिलो पोइन्ट, योभन्दा अगाडिकोले चेन्ज हुने कुरालाई डिलै गर्न सकेनन्। अनि दोस्रो पोइन्टमा उनले के भन्छन् भन्दा जस्तै law is the means of the social end भनेको सामाजिक एउटा निश्चित उद्देश्य पुरा गर्नको लागि ल बनाइएको हुन्छ। किनकि लले त एउटा भ्याकुममा काम गर्ने विषय होइन, लले त तपाईँका धेरै कामहरू छन्, त्यो एउटा निश्चित काम निश्चित उद्देश्य पुरा गर्नको लागि बनाइएको हुन्छ। त्यो हुनाले अल्टिमेट गोल के हो त्यो कुरा चाहिँ लले हेर्नु पर्दैन, योभन्दा अगाडिका कसैले हेरेनन् उनले दिएको कन्सेप्ट। तेस्रो पोइन्टमा उनी के भन्छन् भन्दा जस्तै society changes faster than law, तपाईँको कानुन चाहिँ यति चाँडो स्टेटिक हुन्छ कि सोसाइटीका कुरालाई डिलै गर्न सक्दैन। अघि पनि त्यही कुरा भयो। त्यो हुनाले समाज कहाँ पुगेको हुन्छ, कानुन कहाँ हुन्छ, त्यो हुनाले त्यो कानुनका विषयवस्तु लागू गर्नै पर्दैन, लागू गर्ने नै होइन, चेन्जिङ सिचुएसनका विषयवस्तुलाई त्यहाँनिर लागू गर्ने हो। र अर्को विषयमा उनले भन्छन् भनेको society changes faster than law भनेको समाज चाहिँ चाँडो चाँडो परिवर्तन हुन्छ। अनि अर्को पोइन्टमा उनले थप्छन्, त्यसो भए law and morality can be separated only for academic purpose. यो जस्तै अघि हामीले भनेको थियौँ नि, ल र मोरालिटीलाई छुट्याउने के को लागि, अध्ययनको लागि, तर त्यो प्र्याक्टिकल्ली हामीले छुट्याउनै सक्दैनौँ। त्यो कारणले गर्दा जस्तै एकाडेमिक प्रयोजनको लागि निश्चित समयको लागि कानुन र नैतिकतालाई छुट्याउने हो, तर पर्मानेन्ट रूपमा हामीले छुट्याउन सक्दै सक्दैनौँ। अनि अर्को विषयमा चाहिँ उनले के भन्छन् भन्दा योभन्दाका पुराना फिलोसोफरहरू जति आए, कन्सेप्ट जुरिस्प्रुडेन्सका जति थटहरू आए, तिनीहरूले कहिल्यै पनि कोर्टलाई त कहीँ ठाउँै दिएनन्। त्यो हुनाले law is the practice of the court अर्थात् त्यो रियल विषयवस्तु चाहिँ छोडेर आफ्नो फिलोसफी दिए। त्यो कारण यो विषय पनि रिजेक्सन छ, योभन्दा पुराना विषयवस्तु। त्यो कारण ल प्र्याक्टिसका कुराहरू पनि कानुनमा हाल्नुपर्छ लेवेलिन भन्छन्। त्यसपछि अर्को विषयमा उनले के भन्छन् भन्दाखेरि जस्तै यो सोसाइटीमा चाहिँ तपाईँको कन्सिक्वेन्सेस, जस्तै लले के गर्छ भन्दा एउटा निश्चित उद्देश्य राखेर त्यसको परिणाम खोज्छ, त्यो परिणामलाई आधार मानेर चाहिँ कसैले डिसिसन नै फिलोसफी नै तयार पारेका छैनन् योभन्दा अगाडिकाले।
त्यो कारणले यो पुरानो फिलोसफीको फल त्यहाँनिर छ। अर्को विषय जस्तै अहिले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको विकासको कारणले हाइली स्पेसलाइज भएको छौँ भनेपछि हामी सबै भनौँ न लै पढ्दाखेरि पनि क्रिमिनल ल अर्थात् चाहिँ कमर्सियल ल, इन्टरनेसनल ल अर्थात् फिलोसफी अर्थात् त्यसमा पनि अहिले त ब्याङ्किङ ल के के अर्थात् इन्सुरेन्स ल के के हुँदा हामी चाहिँ एकदम स्पेसलाइजेसनमा गइसकेको छौँ। अब त्यो कारणले अब चाहिँ लेभलिङ के भन्छन् भन्दा कानुनी दृष्टिकोण पनि जेनरलबाट स्पेसलाइजेसनमा ढाल्नु पर्यो। योभन्दा अगाडिकाले सब जेनरल विषय सबै ठाउँमा एउटै विषय घुसाइदिए, त्यो पनि मिलेन उनले दिएको कन्सेप्ट। र अनि अर्को विषय तपाईँको कसैलाई एट्याक गर्दा कसैको कन्सेप्ट हो वा होइन भन्न तपाईँको पुष्टि गर्नुपर्ने हुन्छ र त्यो पुष्टि गर्न ऱ्यासनल डिसिजन योभन्दा अगाडिको फिलोसफीमा देखिएन। त्यसपछि दोस्रोमा यो चाहिँ इन्डक्टिभ रियालिजम भनेकै इन्डक्टिभ मेथड, किनकि यो एनालिटिकल स्किल भनेकै डिडक्टिभ मेथड।
तपाईँले इन्डक्टिभ मेथडलाई पनि
र अनि अर्को विषयमा चाहिँ अनसर्टेनिटी, योभन्दा विषय अगाडिको विषयले चाहिँ सर्टेनिटी भन्दा भन्दै अनसर्टेनिटी दिए, तर अनसर्टेनिटी भनेपछि जस्तै अब पेपर रुलको आधारमा केही फिलोसफीको आधारमा यो डिसिसन हुन्छ, यो कन्सिक्वेन्सेस हुन्छ भन्ने कुरा दिनै नसक्ने अवस्था छ भनेपछि त्यसमा पनि एउटा तपाईँको सब्सटेन्सियल प्लान कुनै योजनै भएन। तपाईँको कसैलाई क्रिटिसिजम गर्दा पनि अर्थात् कानुनको के हुन्छ, कानुनले के के गर्नुपर्छ भन्ने कन्सेप्ट नै क्लियर गर्न सकेन योभन्दा पुराना फिलोसफीले। त्यो कारणले रियालिजमले अब तपाईँको सर्टेनिटी दिन्छ, उनीहरूको कन्सेप्टमा अनसर्टेनिटी छ, त्यो अनसर्टेनिटी कन्सेप्टमा अब सर्टेनिटी आउँछ भनेर लेभलिङले दिए। त्यो हुनाले अब रियालिजमले हेर्ने विषय के रहेछन्, यिनै विषयवस्तु छन्। अनि उनले त्यसो भए उनले अर्को कन्सेप्ट दिन्छन्। उनले पहिला एउटा ब्राम्बल बुस भन्ने कन्सेप्ट एउटा लेख लेख्छन् र उनले त्यहाँ के भन्छन् भन्दा what is ल भन्दा जस्तै law profession is law, simple. तपाईँको ल प्रोफेसनमा को पर्छन् भन्दा जस्तै अहिले हामीले देखेको भनौँ न पब्लिक एटर्नी, प्राइभेट एटर्नी, जस्तै जज, हुन त अब लिगल हामीले यहाँनिर भन्दाखेरि यो हामीले कम्प्लिट लिगल प्रोफेसनको आधारमा व्याख्या होइन कि जस्तै यहाँको नेचर अफ the जबको आधारमा व्याख्या होइन कि त्यो कानुनको जस्तै डिसिसन मेकिङ प्रक्रियामा को को समावेश भएको हुन्छन् सबै। त्यो मात्र होइन, जस्तै क्रिमिनल केसमा पुलिसको पनि इन्भेस्टिगेसन हुन्छ, उनीहरू पनि लिगल प्रोफेसनमा चाहिँ त्यहाँनिर समावेश हुन्छ, ल जब हो। त्यो कारणले ल जबको आधारमा चाहिँ हरेक लेभलमा चाहिँ तपाईँको डिसिसन हुन्छ। एउटा क्लाइन्ट आउँछ लयरकोमा के हुन्छ, उसले एक किसिमको डिसिसन लिन्छ, फिल्टर गर्छ, त्यहाँबाट अब फर्दर बढ्ने कि नबढ्ने उसले त्यहाँनिर डिसिसन लिन्छ। त्यसपछि फेरि पुलिसले पनि इन्भेस्टिगेसनको प्रक्रियामा अगाडि बढाउँछ, अर्थात् त्यसको साथसाथमा चाहिँ जजले पनि फाइनल निर्णय गर्छ, फेरि यता प्राइभेट र गभर्मेन्ट एटर्नीहरूले पनि त्यहाँनिर डिस्कसन गराउँछन्। त्यो हुनाले हरेक लेभलमा हरेक व्यक्तिले जे जे कुरा भन्छन् त्यो सबैले दिएको कुरा नै कानुन हो, उनले यति ब्रोड बनाइदिए। त्यो हुनाले अब यसको कारणले त्यसो भए ल जब भनेको लिगल ल जब भनेकै ल हो, वास्तवमा जुरिस्प्रुडेन्स भनेकै त्यो विषयलाई चाहिँ डिल गर्ने विषयवस्तु हो। त्यसो भए लले दोस्रो फेजमा के काम गर्छ त? उनले दोस्रो काम खोज्छन्। अब त्यसो भए ल जबले खोज्ने कुरा के हो? पहिलो नम्बर डिस्प्युट सेटलमेन्ट तपाईँको, किनकि लले त जब झगडालु पक्ष नआएदेखि त हाम्रो कानुन त एक्टिभेटै भएन तपाईँको। त्यो हुनाले डिस्प्युट सेटलमेन्टको मेकानिजम पहिलो हो। कसै कोही व्यक्तिहरू झगडा गर्छन् अर्थात् संस्थाहरू झगडा गरेर आउँछन्, त्यो विषयलाई चाहिँ को राइट रङ भनेर डिसिसन दिने हो। दोस्रो विषय जस्तै लले भनेको विषय भनेको तपाईँको आज एउटा केसमा डिसिसन दिएर, जस्तै आज हामीले एउटा केसमा डिसिसन दियौँ, भोलि त्यही केसको डिसिसनको आधारमा समाजमा इन्स्टेबिलिटी भयो, पिस आएन भने त्यहाँनिर त फेरि त्यो लले त काम गरेन नि, कन्सिक्वेन्सेस हेर्छ, इफेक्टिभनेस हुन्छ। त्यो कारण भोलि हामीले कानुनले चाहिँ डिसिसन दिँदाखेरि ल भोलि के हुनसक्छ, जस्तै त्यो व्यक्तिको चाहिँ डिस्प्युटलाई च्यानलिङ गर्ने अर्थात् त्यो साइकोलोजीलाई पनि मच्छर बनाउने काम पनि लले गर्नुपर्छ। र अर्को तेस्रो पोइन्टमा उनले भन्छन् यदि त्यो पनि भन्दैन भनेको च्यानल भनौँ न च्यानलिङ अफ बिहेभियर भनौँ न, जस्तै मान्छेले चाहिँ के हुन्छ भन्दा सधैँ आफ्नो पक्षमा हरेक चिज परोस् भन्ने खोज्छ। त्यो कारणले दुइटैमा कसैमा कन्फ्लिक्ट नहुने गरी तपाईँको त्यसको निकासा निकाल्नु पऱ्यो कि। त्यो कारणले त्यो निकासा निस्केन भने त फेरि तपाईँको एडभर्स इफेक्ट हुन्छ नि सोसाइटीमा। त्यसपछि अब फेरि तपाईँको मान्दैन भने अब तपाईँको कम्प्लिट निर्णय दिन्छ, हरेक चिजलाई हेरेर निर्णय दिँदा दिँदै पनि अब यो डिसिसनबाट उसले भनौँ न पिस प्रोन नै हुन सक्दैन भने अब अथोरिटीको प्रयोग गर्ने। अथोरिटीमा त को हुन्छ भन्नु न, जस्तै अदालतले एउटा डिसिसन दिन्छ, त्यसको इन्फोर्समेन्ट मेकानिजम अर्को छ, फेरि त्यो पनि मान्दैन भने फेरि पुलिस पावर छ, अथोरिटी त्यो अन्तिममा। भनेपछि यी सबैले गर्ने डिसिसन भनेको लको चाहिँ एउटा काम भनेको यहाँनिर पर्छ। र यसको साथसाथमा चाहिँ फेरि तपाईँको कानुन बनाउँदाखेरि के छ, सोसाइटीको जेनरल ओभरभ्यूले कानुनलाई गाइड गरेको हुन्छ, डिसिसनलाई गाइड गरेको हुन्छ। अर्को पोइन्ट उनी थप्छन् भनेको यो भनेकै भनौँ न, उनले के भन्छन् भन्दा जस्तै sound sociological approach is necessary for the sound legal system भनेको तपाईँका समाजका सबै विषयवस्तु राम्रो हुँदा कानुन पनि राम्रो हुन्छ, समाजका अरू विषयवस्तु नराम्रो हुँदा कानुन पनि नराम्रो हुन्छ, उनले भनेको कन्सेप्ट त्यो हो। त्यो कारणले हामीले चाहिँ यसले चाहिँ के गर्छ, सोसाइटीका धेरै विषय ओभरअल विषयवस्तुले ललाई गाइड गर्छ, डाइरेक्ट गर्छ र अनि अन्तिममा चाहिँ त्यही बमोजिम चाहिँ कानुनले डिसिसन गर्छ। अब यहाँनिर उनले यसो भन्दा त्यसो भयो what is ल भन्दा अब उनले त law is the practices of the court भन्दा पनि एकदम अगाडि बढेर डेफिनेसन गर्छन् लेवेलिनले। लेवेलिन के भन्छन् what is ल भन्दा law is law making process अर्थात् एन्फोर्समेन्ट प्रोसेस, इन्टरप्रिटेसन प्रोसेस अर्थात् तपाईँको पोलिसिङ प्रोसेस भनेको राम्रो बनाउने, एमेन्डिङ प्रोसेस
यसलाई अलिकति भनिदिनुहोस्, ल मेकिङ
भनौँ न। लमा ठिकै छ, सबै कुरालाई हेरौँ है त। कानुनमा के हुन्छ, पहिला पार्लियामेन्टले कानुन बनाउँछ एउटा फर्मल ल, त्यो पनि एउटा पाटो हो। तर अर्को चाहिँ फेरि दोस्रो नम्बरमा त्यसको इन्टरप्रिटेसन अदालतमा हुन्छ, त्यो पनि दोस्रो पाटो हो। अदालतले गरेको निर्णय कार्यान्वयन गर्ने कुरा हुन्छ, त्यो पनि कानुनको अर्को पाटो हो। पुलिसले वा अन्य इन्भेस्टिगेसन गर्ने निकायले इन्भेस्टिगेसन गर्छ, त्यो पनि कानुनको पाटो हो। कहिलेकाहीँ चाहिँ जस्तै कानुनमा कमजोरी रहन्छन्, त्यो कमजोरीलाई चाहिँ हटाउनको लागि एमेन्डमेन्ट गरिन्छ, त्यो पनि कानुनको पाटो हो। त्यो मात्र होइन, जस्तै कहिलेकाहीँ चाहिँ तपाईँको कानुनलाई राम्रो भएकै कानुन छ त्यसलाई राम्रो बनाउनको लागि अदालतले केही कुरा थपिदिन्छ, आफूले रुल बनाइदिन्छ, त्यो पनि कानुनको पाटो हो। कहिलेकाहीँ तपाईँ हामीले जानी जानी कानुन मान्दैनौँ, त्यो पनि कानुनको लको डेफिनेसनमा हाल्नु पऱ्यो। अब यति ब्रोड पऱ्यो कि कानुनको ओरिजिनदेखि एन्ड कहाँ कहाँ हुन्छ, अर्थात् कि त्यो साइकल कसरी घुम्छ, त्यो सबै साइकलका विषयवस्तु चाहिँ कानुनमा हालेको हुनु पऱ्यो। भनेको जुरिस्प्रुडेन्सको फिलोसफीले पनि त्यो विषयलाई चाहिँ गाइड गरेको हुनु पऱ्यो भन्ने विषय यहाँनिर उनले भन्छन्। त्यो कारण यति ब्रोड बनाइदियो कि उनले रियालिजमका आधारमा त प्र्याक्टिकल हुन त रियालिजम भनेको यथार्थवाद हो। तपाईँले कानुनी लिगल प्रोफेसन लिगल सिस्टममा जे जे देख्नुहुन्छ त्यो सबै कुरालाई चाहिँ उनले यहाँनिर हाल्दै। र अनि अर्को कुरा जस्तै लेभलिङ विशेष गरी एडभर्स देखिन्छन् प्रेसिडेन्टसँग, कमन ल एप्रोचसँग। कमन लले के भन्छ भन्दा कानुन हुँदा कानुन लागु हुन्छ, नहुँदा तपाईँको नजिर बन्छ। नजिरका विषयवस्तु चाहिँ माथिल्लो अदालतको विषय चाहिँ त्योभन्दा तलका अन्य डिसिजनमा लागु हुन्छ भन्ने नजिरको कन्सेप्ट ल्याउँछ। तर लेभलिङ होइन, त्यो कुरा लागु गर्नु हुँदैन, त्यो पनि फर्मल एप्रोचै भयो। एकचोटि गरेको डिसिसन अरू केसमा लागु गर्दा, जस्तै आज हामीले एउटा डिसिसन दिएको छ, 5 दिनपछि अर्को सिचुएसन आउँछ, तपाईँको एक वर्षपछि अर्को सिचुएसन आउँछ। एक वर्ष अगाडिको डिसिसनलाई हामीले ठिक छ भनेर मान्दै हाल्दै हिँड्ने त त्यो होइन, त्यो हाल्नु हुँदैन। हुन त कमन लमा पनि उनले त्यहाँनिर केही जस्तै प्रिन्सिपलका कुराहरू त्यहाँनिर गर्छन्, जस्तै तपाईँको यो नजिर बनाउन पनि स्टियरडेसिसको प्रिन्सिपल अर्थात् रेस जुडिकाटाको कुरा प्रिन्सिपल उनले त्यहाँनिर हाल्छन्। त्यसको साथसाथमा चाहिँ उनले के भन्छन् भन्दा यति हुँदाहुँदै पनि उनले चाहिँ डेथ अफ the president भन्छन्। भनेको अर्को केसमा हरेक केसलाई चाहिँ छुट्टै रूपमा इभ्यालुएसन गर्नुपर्छ, पुरानो नजिरलाई चाहिँ कुनै पनि केसमा अप्लाई गर्नु हुँदैन भन्छन्। तर फेरि उनले केमा ध्यान दिन्छन् भन्दा इन्टरप्रिटेसन गर्नु पऱ्यो। इन्टरप्रिटेसन गर्दा पनि उनले दुईवटा स्टाइलको विकास गरेका छन्। त्यो दुईवटा स्टाइल के हो भन्दा एउटा ग्रान्ड स्टाइल, अर्को तपाईँको फर्मल स्टाइल। फर्मल स्टाइल भनेको चाहिँ के रहेछ भन्दा तपाईँको कानुनमा भएकै प्रोभिजनलाई अलिकति व्याख्या गरेर तपाईँको डिसिसनमा पुगिन्छ, त्यो चाहिँ फर्मल स्टाइल भयो। फर्मल भनेकै रुल भनेको कानुन बनेको हुन्छ, बनेको कानुनलाई समावेश गर्दै आफ्नो जस्तै अब विभिन्न इन्टरप्रिटेसनका रुल छन्, त्यो रुललाई प्रयोग गर्दै एउटा निश्चित बेसमा एउटा डिसिजनमा पुगिन्छ, त्यसलाई चाहिँ हामीले के भन्यौँ भन्दा फर्मल स्टाइल। अनि अर्को चाहिँ ग्रान्ड स्टाइल। ग्रान्ड स्टाइल भनेको चाहिँ तपाईँको कानुनभन्दा कम्प्लिट अदालतको डिसिसन बाहिर जान सक्छ। भनेको गर्दा पनि तपाईँको रुल अफ इन्टरप्रिटेसन, तपाईँको लिटरल इन्टरप्रिटेसनको कन्सेप्ट, गोल्डन इन्टरप्रिटेसनको कन्सेप्ट, मिसिभ इन्टरप्रिटेसनको कन्सेप्ट, इक्विटी भनेको कहिलेकाहीँ त कानुन केही छैन भने तपाईँको आफूले इन्साइट कन्साइन्सको प्रयोग गरेर पनि डिसिसन गर्नुपर्ने हुनसक्छ।
भने त्यो इक्विटीको कन्सेप्ट इत्यादिबाट चाहिँ तपाईँको ग्रान्ड स्टाइल निस्किन्छ। तर ग्रान्ड स्टाइल र यी दुईवटाबाट अब के गर्ने भन्दा हुन चाहिँ अब मैले यो अलि धेरै भन्दिनँ, जस्तै यसलाई पनि उनले चाहिँ सैद्धान्तिक धार दिए, एउटा जजले के के गर्छ भनेर रेकर्ड गर्दै जाने, एउटा वकिलले के के सजेसन गर्छ भन्ने कुरा हेर्दै जाने, जस्तै एउटा इन्भेस्टिगेसनको क्रममा पुलिसले के के गर्छ भन्ने कुरा रेकर्ड राख्दै गयौँ भने तपाईँको 4-5 वर्षपछि रेकर्ड हेर्दा यसले यो विषयमा यो बोल्छ भन्ने कुरा हामीले ठ्याक्कै थाहा पाउन सक्छौँ। जस्तै हाम्रै जस्तै जजहरूकै केसमा पनि कुन जजले कस्तो डिसिसन गर्छ भनेर मान्छेले एउटा एजम्सन बनाएको हुन्छ नि, उन लेवलिङ पनि त्यो एजम्सनको टेक्नोलोजी उनले त्यो कारणले यसलाई रेकनाबिलिटी भन्छन्। भने रेकन भनेकै काउन्ट गर्ने भने हो, काउन्ट गर्दै जाने हेर्दै जाने, अझ त्यो उनले भनौँ न टेक्नोलोजीको बेसमा आधारित हो नि त उनको सिद्धान्त। त्यो कारणले गर्दा त्यो रेकर्ड गर्दै जाँदा अन्तिममा यो व्यक्तिको धारणा यो छ, यो व्यक्तिले यो केसमा यस्तो डिसिसन दिन्छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ भनेर उनले टेक्नोलोजीलाई जोडेको अवस्था छ। त्यो कारणले लेवलिनको कन्ट्रिब्युसन लमा विशेष छ, उनी पनि रुल स्केप्टिक्स हुन्। रुल स्केप्टिक्सको सबैभन्दा ठुलो व्याख्याकार भनेकै लेवलिन हुन्। अब अर्कोमा जाऊँ हामी, अर्को फिलोसोफर जेरोमी फ्र्याङ्कको कन्सेप्ट। जेरोमी फ्र्याङ्कको कन्सेप्ट चाहिँ अघि नै हामीले भन्यौँ, रुल स्केप्टिक्स जेरोमी फ्र्याङ्क भनेको he is not only rule skeptics but also fact skeptics. Rule skeptics र फ्याक्ट स्केप्टिसिजमको त अघि नै हामीले कुरा गऱ्यौँ। रुल स्केप्टिसिजम भनेको लेखिएका कानुन मान्ने वा नमान्ने, डाउटफुल हुने, बिचमा हामीलाई जुन शङ्काको अवस्था क्रिएट हुन्छ त्यो रुल स्केप्टिसिजम हो। त्यो यही कारणले गर्दा रियालिजमले कम्प्लिट एनालिटिकल स्कुल चाहिँ लागु नै हुँदैन भने होइन कि त्यो कुरा लागु हुन नि सक्छ नहुन नि सक्छ भनेको हो। त्यो कारण यो कुरालाई चाहिँ लेभल के अरे जेरोमी फ्र्याङ्क पनि मान्छन्, तर उनले यहाँ एउटा विषय थप्छन्। त्यसो भए कुनै पनि जिल्ला अदालतले गरेको फैसला चाहिँ सधैँ रुल नमिलेर त्यहाँका न्यायाधीशहरूले वकिलहरूले चाहिँ कानुनी नजानेर चाहिँ माथिल्लो अदालतले त्यो कानुन सच्याउने हो त उनले क्वेसन गर्छन्। त्यो उनले होइन। जस्तै यसको बाहेक धेरैवटा विषयवस्तु हुन्छन्। धेरैवटा विषयवस्तु भनेको तपाईँको कोही जजहरूको के हो पोलिटिकल आइडियोलोजीले डिसिसनमा असर पर्छ। जस्तै उनले कहिलेकाहीँ कुनै जजहरू के भन्छन् भन्दा हामीले एउटा विषयवस्तु दिन्छौँ, उसले सुन्दै सुन्दैन, नसुनिकन तपाईँको कहिलेकाहीँ फ्याङ्क भन्छन्, कहिलेकाहीँ हामीले देखेको कुरा त झुटो हुन्छ, त्यहाँ सुनेको कुरा त के अर्कै कुरा उनले बुझेको हुन सक्छन्। जस्तै एकजनाले एउटा इन्टेन्सनले एउटा विषयवस्तु प्रस्तुत गरेका न्यायाधीशले अर्कै इन्टेन्सनले त्यहाँनिर बुझेका हुन सक्छन्। तपाईँको गलत इभिडेन्स त्यहाँनिर आएको हुनसक्छ, तपाईँको गलत विटनेसहरू त्यहाँनिर आएको हुन्छ, जस्तै मान्छेले किनेर राखेका विटनेस त्यहाँनिर भएका हुन सक्छन्। यस्ता धेरै कारणले गलत रिजल्टमा पुगिने हो, जबकि रुल नमिलेर मात्र गलत रिजल्टमा पुगिने होइन। त्यो कारणले हामीले यहाँनिर यसको मतलब चाहिँ यही कारणले गर्दा लमा कहिल्यै पनि सर्टेनिटी हुँदैन। सर्टेनिटी नहुने किन भन्दा यदि कसैले कानुनमा सर्टेनिटीको कुरा गर्छ भने त्यो फादर कम्प्लेक्स हो भन्छन्। जस्तै फादर कम्प्लेक्सको आधार के हो भन्दा तपाईँको एउटा के हुन्छ, तपाईँको प्यारेन्ट्सले आफ्नो सन्तानलाई यस्तो होइदेस् भन्ने मान्यता राख्छ, सन्तानले पनि आफ्नो बाउभन्दा सानीमा जाँदा मेरो बाउ सबैभन्दा पावरफुल, अर्थात् चाहिँ ठुलो जाँदा त्यो रेन्ज अन्तर्गत चेन्ज हुन्छ, अर्थात् चाहिँ एउटा जुन एउटा निश्चित रुलमा बाटोमा गाइड गर्न कोसिस गर्छ, यस्तो विषयवस्तु मात्रै हो। तर सम्भव छ त त्यो कुरा पनि सम्भव छैन। त्यो कारणले वास्तवमा लमा सर्टेनिटी हुँदैन। तर त्यो यसको लागि फेरि हामीले उनले के भन्छन् भन्दा लमा सर्टेनिटी हुँदैन भनेको मतलब त्यसो भए जस्टिसै हुँदैन त, जस्टिस हुन्छ। उनले त्यसो भए के प्रयोग गर्ने भन्दा जुडिसियल हन्चेज। जुडिसियल हन्चेज भनेको तपाईँको एउटा इन्साइट प्रयोग गर्ने, निर्णय दिँदाखेरि तपाईँको एउटा इन्साइट प्रयोग गर्ने अनि त्यसबाट आएको रिजल्ट राम्रो हुन्छ भन्ने उनले दिन्छन्। र जेरेमी फ्र्याङ्कको यही अवधारणा भनेको रुल स्केप्टिसिजम मात्र होइन कि फ्याक्ट स्केप्टिसिजम हो। फ्याक्ट भनेकै तपाईँको धेरै विषयवस्तु रहेछ, जस्तै गलत प्रमाण पनि पेस भएको हुनसक्छ, गलत लिखतको त्यहाँनिर पेस भएको हुनसक्छ, अर्थात् साथीले गलत बकेको हुनसक्छ, न्यायाधीशले गलत बुझेको हुनसक्छ, न्यायाधीश बायस भएको हुनसक्छ, अर्थात् यस्ता धेरै कारणले गर्दा डिसिसन रङ हुने हो, डिसिसन नमिल्ने हो। त्यो कारणले तल्लो अदालतले गरेको रुल मात्र मिलेर यसको मतलब फेरि उनी रुललाई चाहिँ मानेछ त्यो पनि होइन।
सर, उसले जुडिसियल के प्रयोग गर्ने? जस्टिस के प्रयोग?
जुडिसियल हन्चेज, HUNCHES, हन्चेजलाई भनेकै तपाईँको अनि तर त्यो कारणले हामीले उनले भन्छन् जस्टिस दिन चाहिँ कोसिस गर्नुपर्छ र दिनुपर्छ।
फेरि त्यो नदिएदेखि त तपाईँको न त अदालतमा मान्छेको विश्वास रहन्छ, न त कुनै लिगल प्रोसेसमा चाहिँ मान्छेको विश्वास रहन्छ। त्यो कारणले गर्दा जस्टिस चाहिँ हुनुपर्छ, उनले दिएकै कन्सेप्ट त्यही हो। त्यो कारणले उनी फ्याक्ट रुल स्केप्टिक्स भन्दा पनि बेसी फ्याक्ट स्केप्टिक्स हुन्, तर उनी दुइटै हुन् हामीले ब्रोडमा बुझ्दा। तर एक्जाममा आउँदा चाहिँ जस्तै फ्याक्ट स्केप्टिसिजम भनेर फ्याङ्क राखेको छ भने अरूलाई नहालेर फ्याङ्कलाई हालिदिने हो होइन। रुल स्केप्टिसिजम भन्दा सबै अमेरिकन रियालिस्ट रुल स्केप्टिक्स हुन्, त्यसमा बेसी बेसी रुल स्केप्टिक्स फेरि को हुन् भन्दा लेभलिन हुन्। अब यो पनि अब तपाईँहरूले आफ्नो हिसाबबाट व्याख्या गर्न सक्नुहुन्छ, सब्जेक्टिभमा छ। अर्कोमा जाउँ अब स्क्यान्डिनेभियन रियालिजममा जुडिसियल हन्सेजलाई प्रयोग गर्ने।
जुडिसियल हन्चेस चाहिँ के हो?
जुडिसियल हन्सेज भनेकै तपाईँको के रहेछ भन्दा आफ्नो इन्साइटलाई प्रयोग गर्ने भनेको तपाईँको तर्क वितर्क गर्दाखेरि सिधै अब उनले डिस्क्रेसन पनि भन्दैनन्।
आफ्नो अन्तर्निहित क्षमतालाई प्रयोग गर्ने।
डिस्क्रेसन भने चाहिँ तपाईँलाई जस्तै कसैले केही स्वविवेक भनौँ न, त्यसलाई उनले भन्दैनन्। तर जुडिसियल हन्सेज भनेको चाहिँ लगभग त्यो चाहिँ डिस्क्रेसन नै हो।
न्यायिक विवेक भन्दाखेरि
तर आखिर त्यस्ता विषयवस्तु यसमा जुडिसियल हन्सेजमा पनि पर्छन्, त्योभन्दा ब्रोडर सब्जेक्ट हो जुडिसियल हन्सेज भनेको। त्यो अब किनकि तपाईँले गरेको निर्णयलाई धेरै मान्छेले अरूले के भन्छन् भन्ने कुरा त्यो कन्सिक्वेन्सेस पनि व्याख्या गर्नुपर्ने हुन्छ नि, हेर्नुपर्ने हुन्छ नि। कन्क्लुजनमा पुग्न त गाह्रो छ, त्यो धेरै विषय हेरेर निर्णयमा पुग्नु भनेको जुडिसियल हन्स हो। जे होस् यसलाई प्रयोग गर्ने उनले भने। र त्यो कारणले अब समग्रमा अमेरिकन रियालिस्टहरू भनेको बेसी रुल स्केप्टिसिजम हो एक शब्दमा भन्दा, तर फ्याङ्कको केसमा चाहिँ उनी फ्याक्ट स्केप्टिक्स पनि बेसी फ्याक्ट स्केप्टिक्स हुन्। र अब यहाँ कसैले पनि मोरालिटी हाल्नुपर्छ भनेर कसैले भनेनन्। लेभलिन स्पष्ट के भन्छन् भन्दा मोरालिटी र ललाई चाहिँ पर्मानेन्ट छुट्याउन सकिँदैन त सकिँदैन, तर लको अध्ययन गर्दाखेरि अर्थात् अदालतमा केसको प्र्याक्टिस गर्दाखेरि चाहिँ मोरालिटीका विषयलाई छोडिदिनुपर्छ। कन्क्लुजन यही हो रियालिस्ट। अब अर्कोमा चाहिँ स्क्यान्डिनेभियन रियालिजमका जेनरल ब्याकग्राउन्ड त अघि भनिहाल्यो। जस्तै स्क्यान्डिनेभियन कन्ट्रीमा चाहिँ विशेष गरी डेनिस, स्विडेन का व्यक्तिहरूको चाहिँ बेसी यहाँ प्रभाव रहेको देखिन्छ। र यो भनेकै युरोपियन कन्टिनेन्टको कन्सेप्टमा आधारित भएर बनाएको रियालिजम कन्सेप्ट तपाईँको स्क्यान्डिनेभियन रियालिजमको कन्सेप्ट हो। र स्क्यान्डिनेभियनले चाहिँ भन्ने कन्सेप्ट, अब यहाँ अघि डिफ्रेन्स त यहीँ कुरा गऱ्यौँ। स्क्यान्डिनेभियनको मुख्य कन्सेप्ट भनेकै law is the psychology of the stimuli, अघि नै हामीले कुरा गऱ्यौँ। अनि दोस्रो भनेको जस्तै चाहिँ rejection of the all metaphysical concept. तपाईँको हुन चाहिँ तपाईँको लिगल पोजिटिभिजम, लजिकल पोजिटिभिजम के के सुन्नुभयो होला, तर हामीले स्क्यान्डिनेभियन व्यक्तिहरूलाई चाहिँ हामीले पोजिटिभिस्ट हुन् तर तपाईँको लजिकल पोजिटिभिस्ट भनेर व्याख्या गर्छौँ। तर यहाँ लजिकल भने कस्तो हो भन्दा rejection of the all metaphysical concept, rejection of the all kinds of the morality. र अनि यो स्क्यान्डिनेभियनले अर्को के भन्छ भन्दा जस्तै morality does not create law but law creates morality. कसरी क्रिएट हुन्छ अरे भन्दाखेरि जस्तै एउटा कानुन छ नि, हामीले त्यसलाई चाहिँ 20औँ वर्ष अप्लाई गर्दै जान्छौँ, 100औँ वर्ष अप्लाई गर्दै जान्छौँ, अनि हाम्रोमा सिस्टम बसिसकेको हुन्छ। त्यो कारणले त्यो सिस्टम बसेको सिस्टम चाहिँ मोरालिटी हुन्छ। त्यो कारणले नेचुरल लले भने जस्तो मोरालिटी नै जजमेन्टको आधार होइन, कानुनमा जे जे व्यवस्था गरेको छ त्यो व्यवस्था नै लङ टर्ममा मोरालिटी बन्ने विषय हो। त्यो कारणले मोरालिटीले ल क्रिएट गर्ने होइन, तर तपाईँको लले मोरालिटी क्रिएट गर्ने हो भनेर यसले अर्को विषयवस्तु भन्छन्। र अनि उनीहरूले के भन्छन् भन्दा जस्तै all emotional concept should be rejected. तपाईँको कुनै पनि भेरिफिकेसन गर्न नसक्ने विषय कानुनमा शब्दमा पनि हालेको कुरा उनीहरूले मन पराउँदैनन्। भनेको तपाईँको हामीले नर्मली कन्सेप्ट अफ लमा तपाईँहरूले पढिसक्नु भएको छ, जस्तै ओनरसिप, पोसेसन, राइट ड्युटिज, तर अब्लिगेसन, यो त सबै मिनिङलेस कन्सेप्ट हो, यो चाहिँदै चाहिँदैन। त्यो चाहिँदै नचाहिने विषयलाई कानुनमा हालिदिएर चाहिँ हामीले भार मात्र बनाएका छौँ यिनीहरूले भन्छन्। र तपाईँको के रहेछ भन्दा जस्तै राइट ड्युटी के हो, त्यो तपाईँको राइट ड्युटी भन्दा हामीले यत्रो वर्ष पढेका छौँ त्यो पनि राइट के हो भन्ने कुरा प्रमाणितै छैन व्यवहारिक रूपमा। ड्युटी के हो प्रमाणितै छैन, अब्लिगेसन प्रमाणितै छैन, जस्टिस हाइली इमोसनल छ, यो कुरा जस्टिस हो हामीले भन्नै सक्दैनौँ। भने कानुनलाई चाहिँ यस्ता यस्ता शब्दका आडमा चाहिँ त्यो शब्दै नभए पनि हुने यसमा चाहिँ हामी बेसी टेकेर अल्झाइराखेका छौँ। यो कुरालाई चाहिँदै चाहिँदैन, उनीहरूको मुख्य विषय नै त्यही हो, किनकि यी कन्सेप्ट मेटाफिजिकल कन्सेप्ट हो।
उनीहरूले भनेको लागु नै नहुने, तपाईँको शब्दै नचाहिने, त्यो तपाईँको कानुनमा को क्लजमा स्टेटमेन्टमा त्यो हाल्नै नपर्ने विषय, त्यो नहाल्दा पनि कानुनका भावना क्लियर हुने विषय हुन्छ। तर हामीले त्यो विषयलाई चाहिँ मान्छेलाई चाहिँ इल्युजनमा पार्न त्यो विषय हालिरहेका छौँ, उनीहरूले यसरी व्याख्या गरेका छन्। त्यो कारणले उनीहरूले कानुन भनेको साइकोलोजी हो भनेर ब्रोड रूपमा भनेका विषय त्यही हो। र
साइकोलोजी हो तर इमोसनल कन्सेप्टमा डाइलेटेड गर्ने।
हजुर, जस्तै तर फेरि उनीहरूले इमोसनल, कानुन इमोसनल होइन, योभन्दा अगाडिकाले चाहिँ त्यसरी व्याख्या गरे भन्ने हो। जस्तै अहिले उनीहरूले त इमोसनलाई त ठाउँै दिँदैनन्, मेटाफिजिक्सलाई ठाउँै दिँदैनन्, मोरालिटीलाई ठाउँै दिँदैनन्। तपाईँको कम्प्लिट एउटा स्ट्यान्डर्ड जुन फिल्डमा जाँदा हाम्रो माइन्डले जे जे कुरा देख्छ र हाम्रोमा जुन एउटा उत्प्रेरणा आउँछ त्यो विषय नै कानुन हो भनेर उनले भन्ने कन्सेप्ट त्यहाँ हो। अब यहाँ एक दुईवटा इक्जाम्पलबाट यो कुरा प्रमाणित हुन्छ। ह्यागरिसमको धार के हो भन्नुहुन्छ भन्दा जसरी उता अमेरिकन रियालिजमको फाउन्डिङ फादर जस्टिस होम्स थिए, तपाईँको स्क्यान्डिनेभियन रियालिजमको फाउन्डिङ फादर को हो भन्दाखेरि ह्यागरिसम हुन्। ह्यागरिसमले के भन्छन् भन्दा विशेष गरी उनले पहिलो अघि स्क्यान्डिनेभियनका मैले सबै क्यारेक्टरिस्टिक्स भने नि, पहिलोचोटि त्यो कुरा भन्ने व्यक्ति ह्यागरिसम हुन्। पहिलो नम्बरमा उनले के भन्छन् भन्दाखेरि all metaphysical concept are rejected, भनेको जे कुरा प्रमाणित गर्न सकिँदैन, जे कुरा हामीले देख्न सक्दैनौँ, जे कुरा हामीले पर्सिभ गर्न सक्दैनौँ, त्यो कुरा त्यो बाहेकका अरू विषय सबै कुरा मेटाफिजिकल कन्सेप्ट हुन्। त्यो मेटाफिजिकल कन्सेप्टलाई हामीले कानुनमा हाल्नै हुँदैन। र अनि फेरि तपाईँको के रहेछ भन्दाखेरि कानुन त्यो कारणले राइट जस्टिस अब्लिगेसन भन्ने कुरा नै तपाईँको एकदम सब्जेक्टिभ विषयवस्तु हुन्, ती भनेकै मेटाफिजिकल कन्सेप्ट हुन् र ती विषयलाई स्थान दिनु हुँदैन ह्यागरिसमले अर्को भन्छन्। र अर्को जस्तै उनले एउटा इक्जाम्पल गर्छन्, कानुनी विषयवस्तु तबसम्म आवश्यक पर्दैन जबसम्म दुईटा बिच झगडा हुँदैन। जब जस्तै मसँग उनले लेखेकै विषय के छ भन्दा मैले एउटा ब्याग बोकेको छु वा कलम बोकेको छु, अर्को व्यक्ति बाटामा आउँछ, त्यो मेरो ब्याग मेरो कलमले भन्छ भने अब डिस्प्युट भयो। अब त्यो बेला त्यो डिस्प्युटको केसलाई सेटलमेन्ट गर्नु मात्रै चाहिँ त्यो कानुनका जुन विषयवस्तु एक्टिभेट हुने हुन् र त्योभन्दा बाहेक चाहिँ नभए त्यो कानुनको काहीँनिर अस्तित्व नै रहँदैन। त्यो कारणले जब दुईटा बिच चाहिँ एउटा कन्फ्लिक्टिङ अफ इन्ट्रेस्टको सिर्जना हुन्छ तब त्यसलाई सेटलमेन्ट गर्नुपर्ने हुन्छ। तर फेरि उनीहरूले काहीँ पनि अदालतले सेटलमेन्ट गर्ने भन्दैनन्, डिफ्रेन्स त्यही छ। अमेरिकनले अदालतले सेटलमेन्ट गर्ने भन्छ तर यिनीहरूले काहीँ कुरा त्यो स्थानै दिँदैनन्। पछि अल्फ्रेड रोसले थोरै कुरा त्यहाँनिर स्थान दिएका देखिन्छन्, थोरै विषयवस्तु। र अनि उनले यहाँनिर के भन्छन् भन्दा यो भनेको वर्ड म्याजिक मात्रै हो। कानुन के हो रे भन्दा वर्ड म्याजिक हो। वर्ड म्याजिक कसरी हो रे भन्दाखेरि जस्तै तपाईँको भनौँ न एउटा बच्चा जन्मिन्छ, त्यो बच्चाको नाम चाहिँ नाम राखिदिन्छ। अनि जस्तै बिहा गर्ने समयमा भनौँ न तपाईँ उतातिर फादरले यतातिर चाहिँ भनौँ न पुरोहितले चाहिँ के गरिदिन्छ भन्दा एउटा मन्त्र उच्चारण गरिदिन्छ। अब भन्नु है त, त्यही व्यक्ति एउटा जस्तै तपाईँको नन प्रिस्टले नन फादरले तिमीहरूको विवाह भयो भन्यो भने मान्दैन अरे। तर त्यही कुरा चाहिँ एउटा केस लोक भन्ने हुन्छ र अब तिमीहरू विवाहित भयो भनेपछि बिहा हुन्छ। त्यो कारण कानुन ठ्याक्कै त्यस्तै विषयवस्तु हो, किनकि त्यो नभए पनि हुने हो, तर हाम्रो साइकोलोजिकल कुरो मात्रै रहेछ कि तपाईँ। अनि अर्को जस्तै कुनै विषयवस्तुको नाम राख्ने विषयवस्तु त्यही हो, तपाईँको विवाहका विषयवस्तु त्यही हो। जस्तै यी हरेक कानुनका सबै विषयवस्तु नै यस्ता वर्ड म्याजिक मात्रै हुन् र वास्तवमा हामीले त्यो वर्ड म्याजिकको पुरानो रूपमा चाहिँ खोज्दै जाँदाखेरि कानुनका विषयवस्तु कहाँ पुग्छौँ भन्दा रेलिजन कहाँ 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 जोडिएको हुन्छ। त्यो कारणले यो वास्तवमा कानुनी प्रोभिजनहरू चाहिँ साइकोलोजी मात्रै हुन् भनेर ह्यागरिसमले भन्छन्। अब अर्को विषयवस्तु ह्यागरिसमकै यो विषयवस्तुपछि दोस्रो नम्बरमा लन्डस्टेड भन्ने आउँछन्। लन्डस्टेडले पनि के भन्छन् भन्दा जस्तै उनलाई थोरै रूपमा बुझौँ, जस्तै Lundstedt, LUNDSTED, Lundstedt second person हुन् भनौँ न स्क्यान्डिनेभियन, LUNDSTED, Lundstedt. उनको कन्सेप्ट के छ भन्दा सबै ह्यागरिसमका कन्सेप्ट जस्ताको त्यस्तै मान्छन्। लन्डस्टेडको कन्सेप्टलाई पहिलो नम्बर के रहेछ भन्दाखेरि तपाईँको जस्तै right duty obligation, right duty obligation भनेको मिनिङलेस कन्सेप्ट हुन्। अर्थात् ती मिनिङलेस कन्सेप्ट भनेको they are illusory concept, त्यसले हामीलाई भ्रममा मात्रै राख्छन्। Right duty obligation,
Right.
right duty obligation ownership, हामीले जुन कन्सेप्ट अफ ल छ नि तिनीहरूले हामीलाई भ्रममा मात्रै राख्छ।
त्यो कुरा चाहिँ कहीँ प्रमाणित गर्न सकिँदैन। अनि त्यसो भए हजुर, अनि right duty obligation are illusion. अनि जस्तै अर्को दोस्रो नम्बरमा what is justice भन्दाखेरि उनीहरूले के भन्छ भन्दा जस्टिस।